गाउँ पठाउनको लागि हो है, रेडी हुँदैछन् सामानहरू घर पठाउनको लागि, छोरोको लागि। बनेर चाहिँ रेडी भयो गाइस है, एउटा यो अनि अर्को लिएर आयौँ है, सपिङ गरेर यति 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 पुरा गरेर आयौँ। Welcome to Bikram vlog. नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला, बेल आइकन बटनलाई दबाउनुहोला, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला र भिडियो हेर्दाखेरि स्किप नगरिकन हेर्नुहोला। धेरै कुराहरू भनेको हुन्छु, धेरै कुराहरू देखाएको पनि हुन्छु, कुनै कुराहरू तपाईँहरूलाई काम लाग्न सक्छ। आज चाहिँ कतै गयो होला जस्तो छैन, किन भन्दाखेरि फेरि यहाँ घर सिफ्ट गर्दैछ, त्यसले गर्दाखेरि अलिक गाह्रो गाह्रो छ। अनि त्यस्तै छ अब ड्युटी कुर्ने बस्ने जिन्दगी यस्तै छ है, के भन्न सकिन्छ र। अरू त सबै चलिरहेको भन्नुपर्छ। परदेशमा पनि यस्तै छ। अनि फेरि आजभोलि यो बेङ्गलोर हाम्रो चाहिँ, म चाहिँ कर्नाटक बेङ्गलोरमा हो नि, अनि यो चाहिँ आजभोलि फेरि यो बेङ्गलोर काण्ड भन्दा नि बेङ्गलोरको गीत निकाल्नेछन् हो मान्छेहरूले, यहाँ के अरे पहिला जाने बच्चा बिचल्ली हो नि भनेर यो गाना हेरेको हेमन्त धामी भन्नेको। ए आमा, आजभोलि परदेशमा आउन पनि गाह्रै छ। यस्तो हुन्छ यहाँ काम गर्ने काम गर्ने हो, काम गरेर खाने खान्छन्, नगर्ने गर्दैनन्। अब सबै हुँदैन क्या, त्यस्तो एकजना भयो भन्दैमा सबै गलत हुँदैन क्या। अब केही पक्ष राम्रो होला नि त, केही पक्ष नराम्रो पनि हुन्छन्, तर यसरी गीतै निकालेर बिचरा त्यो ठाउँलाई बदनामै गर्नु त राम्रो होइन मेरो हिसाबले चाहिँ होइन। यसरी यो गीत निकालेर यसरी गर्दाखेरि चाहिँ धेरै लेडिजहरूलाई धक्का पुग्न जान्छ, जो इमान्दारले काम गरेर खाएका छन् उनीहरूमाथि पनि। अब एक हिसाबले त्यो जाने माथिको निकाले भए पनि, तर जो इमान्दारताले जसले काम गरेर खाछ नि त्योप्रति पनि यो गानाहरू यिनी कुराहरूले असर पर्छ। किन भन्दाखेरि कतिपय मान्छेहरू इमान्दार पनि छन्, इमान्दारताले काम गरेछन्, फ्यामिली छन्, आफ्नो बुढाबुढी काम गर्ने, खाने, कमाउने, जमाउने गरेका छन्। त्यसले गर्दा पनि अलि समस्या हुन्छ। अब बुझ्नुपर्ने हो होइन। अब के भन्ने, यो परदेशमा चाहिँ म सबलाई के भन्छु भने कमाउन आउनुहुन्छ भने दुई पैसा कमाउनुहोस्, जमाउनुहोस्, राख्नुहोस्, तपाईँलाई नै काम लाग्ने हो त्यो। यदि तपाईँसँग पैसा छ भने तपाईँलाई सबले गन्ने हो, यदि पैसा छैन भने कसैले कसैलाई गन्दैन। आफ्नै बाउआमाले नि आफ्नै छोराछोरीलाई त गन्दैन भने चाहिँ बाहिरको त कुरा के गर्नुहुन्छ भने अहिलेको जमाना क्या त्यस्तो छैन। अहिलेको जमानामा पनि अब पैसा छ र आफू गर्नुहुन्छ भने आफ्नै बाउआमाले नि अँ छोरा छोरी भन्ने हो, यदि दिनुहुन्न उ गर्नुहुन्छ भने नि त्यस्तै हुन्छ। आफ्नै घरबाट त हेला भइन्छ भने बाहिरी मान्छेबाट त अभियसली भइन्छ। त्यही हुनाले त्यस्तो हो। र यस्तो घटनाहरू विषय चाहिँ यसरी नै नगरौँ, सबैलाई धक्का दिने हिसाबले चाहिँ नगरौँ, जे हो त्यही मेरो भनाइ हो। अरूलाई के लाग्छ थाहा छैन। घरमा बसी बसी अब त्यो मोबाइल कुचुक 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 चलाउने हो, अनि त्यसैबाट यसरी थाहा हुने हो। कुरा है, एउटा कुरा भन्न चाहेँ, बेङ्गलोरको काममा चाहिँ खत्रै भयो क्या आजको सिन चाहिँ। मेरो बुढीले काम गर्ने ठाउँमा चाहिँ 3200 थियो, 200 घटाएको थिएँ, 200 घटाइसकेपछि त अनि एक महिना घटाएको थिएँ।
एक महिना।
अनि आज चाहिँ अनि यसले रिस उठेर छोडिदिन्छु नि भन्थ्यो। अब छोड्यो भने मलाई भन्ने न उसलाई भनेर छोड्ने हो नि त, रिजन दिएर छोडिदिने हो नि त। अनि भाँडाहरू चाहिँ बेसी बनाएर राख्ने, अनि पैसा कम दिने, अझ पैसा घटाइदिने, अनि काम चाहिँ बढाउने पैसा घटाउने। अनि यसलाई रिस उठेर त छोडिदिन्छु भन्ने चाहिँ बिचरा। अनि हाम्रो पडोसकोलाई भनेको रहेछ बिचराले, हाम्रो पडोसकोले चाहिँ फेरि अस्ति नै गर्दिनँ भनेर भन्यो, त्यहाँदेखि तिनीहरू ठन्डा। अनि चाहिँ कस्तो छ भनेपछि यिनीहरूको काम चाहिँ अब बच्चाको पनि हो नि त, अनि बच्चाको अनि झाडु पोछा नगर्ने बच्चाको काम त गर अरे, गर्छ सबै काम छोडिदिने नि, खतम, किन किन गर्ने होइन, यसले गर्दिनँ भन्थ्यो। ए सातो गयो तिनीहरूको लास्टमा अहिले 3200 त थियो, 200 घटाएर अब अहिले फेरि 300 बढाएर 3500मा दिनु पऱ्यो बिचरा
एक टाइमको।
एक टाइमको। ओ my God, मेरो बुढीलाई केही भन्नुहुन्छ भने सुन्नु है, मेरो बुढीको मुखबाट के भन्छ दुई शब्द। ल भन्नुहोस् त, ल भन्नुहोस् त के भयो अरे डिटेलमा?
पैसा हुन्छ नि। के हुने हो, भाडा धेरै थुपार्ने, पैसा बढ भन्दाखेरि पैसा घटाउने। अनि मान्छेले आफ्नो काम हेरेर त्यसको पैसा लिन्छन्, त्योभन्दा बढी लिने को छ र? थर्काइदिएको मैले काम छोडिदिन्छु भनेर। पछि अनि लास्टमा चाहिँ नि अनि के भन्छ त्यो होइन यताउता भन्दै थियो क्या अरे। अनि 3000मा आइज भने पहिला, पछि मैले नाइ हुँदैन भनेर भने, फेरि 3200मा आइज न त एक टाइम भनेर भने, मैले हुँदैन भनिदिएँ। भनेपछि भयो वार्ता गर्दा गर्दा अहिले चाहिँ फोन लास्टमा गरेर चाहिँ 3500 दिन्छु आइज एक टाइम भनेर भने लास्टमा। जित कसको भयो त? काम गर्नेको भएन? काम गर्नेसँग किन पङ्गा लिनु? म चाहिँ यही भन्छु कि।
कहीँ पनि कोही पनि काम गर्ने ठाउँमा हुनुहुन्छ र वडस पडोसमा हुनुहुन्छ भने कहिले पनि एकजुट हुनु होला। यदि एकजुट भएन भने यस्तो हुँदैन। एकजुट हुन धेरै आवश्यक छ। किन भन्दा अब मैले छोड्दैछु, तपाईँले कममा गर्दैछु, के हुन्छ त्यो तिनीहरूलाई ऊ बोझो चढिहाल्छ कि। एकजुट हुन आवश्यक छ। यदि तपाईँको काममा निकालेर अर्को राख्न खोज्छ भने अर्कोले पनि भन्नुपर्छ कि उसले गर्दा गर्दा हामी गर्दैनौँ भन्ने कुनै कुराहरू राख्नुपर्छ बल्ल। अनि जस्तोको तस्तै सबै जसलाई पनि फाइदा हुन्छ। भोलि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ, उसलाई पनि अप्ठ्यारो पर्न सक्छ। बुझ्नुपर्छ है, सबैको मर्ग एउटै हो नि, बुझ्नुभयो? सबैले बुझ्नु होला। ल विशाल मार्ट आएको यत्रो छ, लगभग 2500 3000को होला सामान यतातिर है। यस्तो छ विशाल मार्टका सन्डेको क्लाउड नाइन, क्लाउडकै पुरा फुल छ, दामी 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 छ, पुरा counter full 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 full, पुरा बिल बसेछ भट्टा पुरै। My God, जति जे गरे पनि हुँदैन, बचाउन सकिँदैन पैसा। कसरी कसरी बचाउने भन्ने सोच्छु तर हुँदै हुँदैन। खैर केही छैन, जाने आउने क्रम भइहाल्छ। कभी खुसी कभी गम, कभी दुःख कभी आम। लिएर आयौँ है सपिङ गरेर यति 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 पुरा गरेर आयौँ। आज मासु पनि लिएर आएको छौँ है। यो चाहिँ फ्राई गर्नको लागि हो, यो चाहिँ झोल हाल्नको लागि, यो चाहिँ भोलि खाने हो, यो चाहिँ आज खाने हो। मजा आउने हो आज चाहिँ। गाउँ पठाउनको लागि हो है, रेडी हुँदैछन् सामानहरू घर पठाउनको लागि, छोरोको लागि। र छोरोलाई फेरि यो तुरको दाल यो चनाको दाल मनपर्छ, चनाको दाल 1 किलो बनेर चाहिँ रेडी भयो गाइस है। एउटा यो अनि अर्को यो खतरा बनेछ गाइस। टिपचन्द्र गइयो, सपिङ गरियो, अलिअलि पैसा सकियो, अनि चिकन लिएर आइयो, अब खाइन्छ। यस्तै छ जिन्दगी गाइस। आजलाई यति नै, फेरि मिलौँला नेक्स्ट डे न्यू भ्लग, फेरि नयाँ उसमा फेरि आउँला। मेरो भिडियो वाचिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर सबलाई। Bye, good night.